भारतको महाराष्ट्रबाट छ। महाराष्ट्र विधानसभामा भाजपाको गठबन्धनले जित्नुका 7 कारणहरू भनेर भनिएको छ। विगत 5 वर्षको अवधिमा महाराष्ट्रको राजनीति नाटकीय घटनाक्रमले भरिएको छ। यसबीचमा 3 मुख्यमन्त्री बदलिए, 2.5 वर्ष अघि सत्ता पलट भयो, प्रमुख दुई दलमा विद्रोह भयो र अहिलेको विधानसभा निर्वाचनमा अप्रत्याशित नतिजा आयो। भाजपा नेतृत्वको महायुति गठबन्धन, भाजपा एकनाथ शिन्दे नेतृत्वको शिवसेना र अजित पवार एनपीसीले प्रचण्ड बहुमतका साथ सत्ता सुरक्षित गरेको छ। प्रचण्ड सत्ता पक्ष एनडीए को महाराष्ट्र गठबन्धन यहाँ महायुतिले 235 सिट जितेको छ। विपक्षी महागठबन्धन महाविकासवादी विकास अगाडि ले 49 र दुई गठबन्धन बाहेकका अन्य 4 उम्मेद्वारले चुनाव जितेका छन् भनेर भनिएको छ। र यसका 7वटा कारण भनिएको छ। प्यारी बहिनी योजना भनेर 1 नम्बरमा भनिएको छ, 2 नम्बरमा हिन्दू फ्याक्टर आएको छ भनेर भनियो, 3 नम्बरमा ओबिसी जाति एकजुट भएका छन् भनिएको छ, 4 नम्बरमा एकजुट गठबन्धन भनियो, 5 नम्बरमा दलित मतदाताको साथ पाएको भनेर भनिएको छ भने छैटौँ नम्बरमा आरएसएसको भरपुर साथ छ भने सातौँ नम्बरमा महाविकास अगाडिका गल्ती भनेर यो भारतको महाराष्ट्र राज्यको विधानसभाको चुनावको विषयलाई आजको पहिलो खबर थियो। आगामी चुनावको कुरा छ। आगामी चुनावमा भाग लिने नेत्र विक्रम चन्दको संकेत भनेर भनेका छन्। यिनले कता आँखा झिम्काएछन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले आगामी 84 को चुनावमा भाग लिने संकेत गरेका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय गरेका हुन्। 6000 वार्डमा चुनाव लड्नेछौँ, 743 पालिकामा लड्नेछौँ, 165मा पनि लड्नेछौँ। उनले भन्छन्, युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्त जनजातिहरू, महिलाहरू, मजदुर किसानको साथ लिएर एकचोटि एकीकृत जनक्रान्तिलाई 84मा प्रयोग गर्ने चाहना छ भनेर उनले यो कुरा व्यक्त गरेका रहेछन्। यसपछि जाउँ विश्वका धनी व्यक्तिको कुरा। एलन मस्क बने मानव इतिहासकै सर्वाधिक धनी व्यक्ति भनेर भनिएको छ। टेस्ला, एक्स र स्पेस एक्स लगायतका कम्पनीका मालिक एलन मस्क अहिलेको विश्वको सबैभन्दा धनी व्यक्तिमा पुनरागमन मात्रै गरेका छैनन्, मानव इतिहासकै सबैभन्दा बढी धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्सका अनुसार 3 खर्ब 34 अर्ब 30 करोड कुल सम्पत्तिसहित मस्कले इतिहास रचेका हुन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयसँगै उनका कट्टर समर्थक र सहयोगी बनेका मस्कको विद्युतीय कार कम्पनी टेस्ला लगायतको सेयर मूल्यमा उल्लेख्य मात्रामा वृद्धि भएको हो भनेर सुरुवात गरिएको छ। भैरवबाट अब नेपालको एयरपोर्टतिर लागौँ। भैरवबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सरकार प्रतिबद्ध छ भनेर पर्यटन मन्त्री पाण्डेले भन्नुभएको रहेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित र दिगो रूपमा सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले शनिबार भैरवमा गरेको विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रियामा मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता जनाएका हुन् भनेर समाचारमा उल्लेख गरिएको छ। अब कृषि सम्बन्धी खबर छ। डिडिसीसँग प्रस्ताव मागेर हेटौडा पावर प्लान्ट सञ्चालन मोडालिटी टुङ्ग्याउन बल्ल गठन भयो अध्ययन समिति भनेर भनिएको छ। 2 वर्षदेखि अलपत्र हेटौडा उपमहानगरपालिका 10 स्थित धुलो दुध कारखाना पाउडर प्लान्ट सञ्चालनमा ल्याउन प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई टाउको दुखाइ बनिरहेको छ। उद्योग तयार भएर पनि दुग्ध विकास संस्थान डिडिसीलाई 1.5 वर्षदेखि परीक्षण मात्रै गराइराखिएको धुलो दुध कारखानाको जिम्मा कसलाई दिने भन्नेमा मन्त्रालयले ठोस निर्णय लिन भने सकेको छैन। यसअघि डिडिसीलाई सञ्चालन प्रस्ताव मागेको कृषि मन्त्रालयले फेरि अन्तिम पटक भन्दै अध्ययन समिति गठन गरेको छ। डिडिसीले सञ्चालन कार्यविधि मोडालिटी गत असोजमै मन्त्रालयलाई बुझाइसकेको छ। डिडिसीको प्रस्ताव हाल थाती राखेर मन्त्रालयले 27 कार्तिकमा प्रदेश नीति र योजना आयोगमा कृषि क्षेत्र हेर्ने सदस्य दिपेन्द्र श्रेष्ठको संयोजकत्वमा दुध पाउडर प्लान्ट सञ्चालन मोडालिटी अध्ययन समिति 2081 गठन गरेको हो भनेर उता मिल्क होलिडे सुरु हुन लागिसक्यो। बल्ल समिति गठन गर्छ, यो देशको सरकार छ कि छैन भन्ने अवस्था आयो। अब दिनमा एकपटक रविको समाचार पढेन भने त न्यास्रो लाग्न थालिसकेको छ। विराज भक्तसँग रविले भन्छन् जनताले आफै बुझेका छन् भनेर, बल्ल जनताले बुझेछन् भन्न लागेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले आफूप्रति गरेको व्यवहार जनताले बुझेको बताएका छन्। सभापति लामिछानेलाई हिरासतमा भेट्न पोखरा पुगेका संसदीय दलका उपनेता विराज भक्तसँगको कुराकानीमा उक्त कुरा बताएका हुन्। सभापति लामिछानेको भनाइ उद्धृत गर्दै श्रेष्ठले भन्छन्, अब त मैले केही भन्नै परेन, पहिले त मैले बोल्नु परेको थियो, अहिले राज्यले के गरेको छ जनता आफैले बुझिरहेका छन्। लामिछानेलाई हिरासतमा राखेको कुल 35 दिन पुगेको छ। जनताले दुःख पाउनु हुँदैन भन्ने सभापतिको इच्छा बमोजिम विरोधको प्रदर्शनको शैली फेरिएको विराज भक्तले बताउँछन्। भेटपछि प्रतिक्रिया दिने क्रममा श्रेष्ठले एमालेको आजको प्रदर्शन औचित्यहीन भएको पनि बताएका छन्। वर्तमान सरकार डरको मानसिकताबाट बनेको र सत्तारूढ दुई दलले गरेको 7 बुँदे सहमति काम हुन नसकेको श्रेष्ठले भन्छन्। यो सरकारको निर्माण नै डरमा आधारित हो, सम्भावनाबाट होइन। सरकारको संसद बोलाउने र समिति बैठक बोलाउने ध्यान नभएको पनि श्रेष्ठले अगाडि थप्छन् भनेर थप समाचार लेखिएको कुरा अनलाइन खबरले लेखेको छ। अब दिनमा एकचोटि पूर्णबहादुरको सारङ्गीको कुरा पनि नगरेको दिन छैन। हिजो आज सबै पत्र पत्रिकामा प्राय गरी समाचारहरू देखिन्छ। पूर्णबहादुरको सारङ्गीले सिर्जना गरेको एउटा छुट्टै विरहको धुन भनेर विजय हितानले लेख्नुभएको यो लेख छ। पूर्णबहादुर पूर्ण रूपको प्रस्तुत विजय बराल यस चलचित्रमा धेरैचोटि रोएका छन्, तर तिनको आँखा न रसाउँछ न तिनले आँखाबाट आँसु नै खसाल्छन्। एक थोपा आँसु खसाल्न कन्जुसाइ गर्ने बरालको यो अभिनयभरि मेरो आँसु खसेन, बरु अन्त्यतिर प्रकाश सपुतले देब्रे आँखाबाट धरक्क आँसु झार्दा मेरा आँखा रसाएका थिए। दर्शकको आँसु झार्न सफल भएर मात्र चलचित्रलाई सफल मान्न सकिन्न। आँसु झार्न सक्नु सबल पक्ष होला, तर पूर्णबहादुरको सारङ्गीका केही दुर्लभ पक्षहरू पनि छन्। यसले एउटा छुट्टै विरहको ध्वनित गरेको छ। मुख्यतः यस चलचित्रले आमा, महिला, मातृत्वप्रति ठूलो घात गरेको प्रतीक हुन्छ। गन्धर्व समुदायमा चल्दै आएको संस्कारमा परिवर्तन ल्याउन आमाको भूमिकामा प्रस्तुत बाटुलीले के पहिला जानै पर्थ्यो र? बाबु पूर्णबहादुर चाहन्थ्यो छोरा कमलले पनि आफूले जस्तै सारङ्गी रेटेको पैसाले जीवन बाँचोस्, जडौरी आङ ढाकोस्, मागी ल्याएको अन्नले पेट भरोस्, पुर्खाको रीतलाई निरन्तरता दियोस्। तर आमा बाटुली चाहिँ प्रगतिशील विचारकी मान्छे, छोरा स्वाभिमानी बनोस्, स्कुल जाओस् र पढोस्, सहर पसोस् र उच्च शिक्षा ग्रहण गरोस्, रूढिवादी परम्पराबाट आफूलाई मुक्त पारोस्, आधुनिक जीवन बाँचोस् भन्नेमा जोड दिन्छे। समग्रमा बाटुली मातृसत्ता स्थापना गर्न खोज्छे। त्यहाँबाट यहाँसम्म आउँदा नायिकालाई एउटी विद्रोही आमाको भूमिकामा उभ्याएर समग्र नारीप्रति न्याय दिलाइएको छ। बा आमाको भूमिकाको सन्दर्भमा यति बेलासम्म चलचित्रले सन्तुलित गति लिएर अगाडि बढिरहेको देखिन्छ भनेर सुरुवात गरेको छ। धेरै लामो छ, आफ्नै विश्लेषणहरू छन्। कथावस्तुले मागेको उचित पात्रहरूको चयन भएको छ। नायक र नायिका लगायतका सबै पात्रलाई सुहाएको छ। यस्तो कथावस्तुमा धीरज मगर, दयाङ राई, दिलीप रायमाझी, राजेश हमाललाई अभिनय गराइएको भए सुहाउने थिएन। संवादमा रैथानेपन छ, वेशभूषामा मौलिकता झल्किन्छ भनेर त्यसका थप कुराहरू गरिएको छ। पूर्णबहादुरको सारङ्गी भनेर शीर्षक नै सरल र आकर्षित छ लाग्छ तर कोही सोही अनुसारको कथावस्तु र अभिनयले गर्दा अबको यो खाले चलचित्र बन्ने प्रचलन बन्ला र बस्ला जस्तो देख्छु म भनेर उहाँले विश्लेषण गर्नुभएको कुरा अनलाइन खबरमा प्रकाशित भएको थियो भन्ने कुरा मैले जानकारी गराउँदै आजको लागि अनलाइन खबर यति नै। विशालका केही समाचार हेरिहालौँ। विशालका समाचार आज के भन्छन् हेर्नुहोस्। आज इन्टरनेटको अलिकति समस्या छ, फन पनि घुम्दै घुम्दै कहाँ आइपुग्छ हेर्न बाँकी छ। फन फन घुमाइसकियो नि त्यसपछि। अब सेभेनको अध्यक्षतिर लागौँ। यही साता सेभेनले अध्यक्ष पाउने सबैलाई चकित पार्दै बाजी मार्न सक्ने छन् यी पात्रले भनेर भनिएको छ। सुरुवातमै 50 करोडसम्म खर्च गर्न तयार छन् स्वार्थ समूह, नयाँ स्टकको लाइसेन्स पाउन अलग्गै खेल हुँदैछ भनेर पनि भनिएको छ। कहिले यो क्यान्सल हुन्छ भनेर समाचार निकाल्छ, कहिले 10 दिन चाँडै नै छानिन्छ भनेर समाचार निकाल्छन्। पत्रकारको कलम त्यस्तो हो कि पत्रकारको दिमाग त्यस्तो हो कि मैले बुझ्न सकेको अवस्था छैन। स्वार्थ समूहको चलखेल भनेर थप भनिएको छ। अब यो कति पढ्नु एउटै कुरा, कुन दिन प्याट क्यान्सल भयो अन्तर्वार्ता भनेर समाचार आउँछ, यो बेकार पढ्दा मुख धुकाएको अर्थ। जागरण सभामा एमाले कार्यकर्ताले फोहोर गरे, बालेनले गराए 1 लाख जरिवाना। पछिल्लो 3 दिनदेखि शुक्रबारदेखि शनिबार हुँदै आजसम्म भएको यो सामूहिक सञ्जालको अत्यन्त चर्चित समाचार हो र कुराकानीका टिप्पणीका शीर्षकहरू बनेका छन्। नेप्सेले सार्वजनिक गरेका 112 कम्पनीको अर्थ के हो, किन तर्सिए लगानीकर्ता, यो एउटा पढ्न योग्य समाचार छ। नेप्सेले बिहिबार कारोबार समयमा नै धितोपत्र कारोबारी अर्थात् स्टक डिलरहरूका लागि कारोबार योग्य कम्पनी भन्दै 112वटा कम्पनीको सूची नै सार्वजनिक गर्यो। दिनभर धर्मरायको सेयर कारोबार नेप्सेको यस्तो सूचना आएपछि बजारमा एकाएक झन्झनै बिक्री दबाव पर्यो। कुनै समय धितोपत्र बोर्डले 51वटा जोखिमयुक्त कम्पनीको सूची प्रकाशन गरेपछि शेयर बजार लामो समय बेरिस यात्रामा गएको थियो। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तै बिहिबार पनि सेयर लगानीकर्ताहरूमा त्यही त्रास व्याप्त देखियो। नेप्सेले नामावली सार्वजनिक गरेको सँगै एकाएक शेयर बजारमा गिरावट आयो। आखिर नेप्सेले सार्वजनिक गरेका 112वटा कम्पनीको अर्थ के हो? अन्तर्राष्ट्रिय बजारका समेत जानकार रहेका बजारका जानकार मुक्ति अर्याल भन्छन्, नेप्सेले जारी गरेको सूचनाले लगानीकर्तामा यसमा गलत सन्देश गयो। लगानीकर्ताहरू भ्रममा पर्नु आवश्यक छैन। अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो हुन्छ। यो स्टक डिलरहरूका लागि हो। स्टक डिलरहरूका लागि लगानीका केही मापदण्ड हुने गर्छन्। त्यसका लागि नेप्सेले यी कम्पनीको नामावली सार्वजनिक गरेको हुनसक्छ। त्यसैले लगानीकर्ता तर्सिनु पर्ने केही कारण छैन। बजारका अर्का जानकार प्रेम ओली भन्छन्, बिहिबार सार्वजनिक भएका 112वटा कम्पनीको विषय लगानीकर्ताहरूमा गलत म्यासेज गएको तर्क गर्छन्। उनी भन्छन्, यी कम्पनीहरू संस्थागत लगानीकर्ता, नोबेल स्टक डिलर र नागरिक स्टक डिलरको लागि हो। नेप्सेले सार्वजनिक गर्दैमा भाउ घट्ने र बढ्ने हुँदैन। हाल नेप्सेले सार्वजनिक गरेका 112वटा कम्पनी पहिले धितोपत्र बोर्डले सार्वजनिक गरेका 51 कम्पनी जस्ता होइनन्। यसै विषयमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीले नेप्सेले सार्वजनिक गरेका 112वटा कम्पनी नेप्सेको कार्यविधि अनुसार नै रहेको तर्क गर्छन्। उनले भन्छन्, यी कम्पनी खास गरी स्टक डिलरहरूको लागि सार्वजनिक गरिएको हो। यसको अर्थ यी कम्पनीमा लगानी गर्दा सुरक्षित र लाभांश निश्चित हुन्छ भन्ने पनि होइन। बाँकी कम्पनी खराब र नराम्रा भन्न खोजिएको पनि होइन। पराजुलीले स्टक डिलरहरूले अब यी कम्पनीहरू भित्रबाटै लगानी गर्न कम्पनी छनौट गरेर नेप्सेमा पठाउने बताउँछन्। त्यसपछि मात्र उनीहरूले कारोबार गर्न सक्छन्। पराजुली थप्छन्, अन्तर्राष्ट्रिय रूपमा पनि मार्जिन कारोबार, इन्ट्राडे कारोबार र डेरिभेटिभ बजारको लागि स्टक एक्सचेन्जहरूले कम्पनीको लिस्ट सार्वजनिक गर्ने गर्छ। यो भनेको कार्यविधि अनुसार मार्केट सेगमेन्टेसनको लागि हो। यसबाट लगानीकर्ता तर्सिनु पर्ने कुनै पनि कारण नभएको मुरारी पराजुलीले बताए भनेर विशालामा अर्जुनजीले प्रस्ट्याउनु भएको कुरा यहाँहरूले पढ्न सक्नुहुन्छ भन्ने कुराको जानकारीसँगै आजको लागि विशाला पनि यति नै। अब जाउँ नबिल ब्याङ्कको प्रस्तावित लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ भनेर भनिएको छ। नबिल ब्याङ्कले प्रस्तावित लाभांश पारित गर्ने एजेन्डाका राखेर यही मङ्सिर 27 गते 40औं वार्षिक साधारण सभा गर्दैछ। सभा 2 गते मङ्सिर 2 गते बसेको सञ्चार समितिको बैठकले निर्धारण गरेको हो। साधारण सभा मङ्सिर 27 गते गर्ने निर्णय भइसकेको छ। साधारण सभा प्रयोजनका लागि मङ्सिर 10 गते एक दिन बुक क्लोज गर्ने ब्याङ्कले जनाएको छ। जसअनुसार आज आइतबार मङ्सिर 9 गतेसम्म कायम शेयरधनीले ब्याङ्कको साधारण सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। ब्याङ्कको प्रस्तावित लाभांश पाउनका लागि आजसम्म शेयरधनी कायम भइसक्नुपर्नेछ भनेर भनिएको छ। करसहित 10% नगद लाभांश भनेर भनिएको छ। लु 10 रुपियाँ झ्याप्पा आउने भयो, 5 रुपियाँ 5% कर काटेर 9 रुपियाँ कति आउँछ त्यो झ्याप्प लिने। धितोपत्र बोर्ड अध्यक्षका लागि आज अन्तर्वार्ता रहेछ। यसपटक के हुन्छ अनुमान गर्न झनै गाह्रो छ भनेर नेपाली पैसाले लेखेको छ। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः अगाडि बढाएको छ। बोर्डको अध्यक्ष नियुक्तिका लागि आज मङ्सिर 9 गते आइतबार 3 जना प्रत्याशीलाई अन्तर्वार्ताका लागि बोलाइएको छ। सिफारिस समितिले यसअघि पहिलो छनौट पार गरेर अन्तर्वार्तामा सहभागी नभएका 3 जनालाई अन्तर्वार्ता र प्रस्तुतिकरणका लागि बोलाएको हो। विगतमा जुन अवस्था बोर्ड अध्यक्ष छनौट प्रक्रिया स्थगन भएको थियो त्यहीँबाटै सरकारले नियुक्ति प्रक्रिया थालेको हो। यसपटक पनि कुनै बहानामा अन्तर्वार्ता रोकिन्छ वा प्रक्रिया अगाडि बढ्छ अनुमान गर्न गाह्रो छ, किनभने विगतमा पनि पटक पटक अन्तर्वार्ता रोकिँदै आएको छ। यसअघिको प्रक्रियामा पहिलो चरणमा छानिएका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा नगएपछि रोकिएको थियो। सर्टलिस्टमा परेका मध्ये धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकारी कृष्णबहादुर कार्की र तत्कालीन बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित रहेका थिए। आज यिनै 3 जनालाई अन्तर्वार्ता र प्रस्तुतिकरणका लागि बोलाइएको हो। सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्ति श्रेष्ठले यसअघि नै अन्तर्वार्ता दिइसकेका छन्। यसअघि अधिकारी, कार्की र चापागाई नै दुई पटकसम्म अन्तर्वार्ता र प्रस्तुतिकरणको लागि बोलाइए पनि गएका थिएनन्। सर्टलिस्टमा परेका मध्ये 3 जनाले एक आपसमा सल्लाह गरेर नै अन्तर्वार्ता बहिष्कार गरेका थिए। गत असोज 18 गते अन्तर्वार्ता र प्रस्तुतिकरणको मिति तय गरिएको भए पनि सिफारिस समितिका संयोजक बिरामी परेको भन्दै अन्तिम समयमा अन्तर्वार्ता रोकिएको थियो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स कसले भत्याउने भन्नेमा व्यावसायिक घरानाहरूबीच तछाड मछाडको अवस्था उत्पन्न भएकोले अध्यक्ष छनौटमा चलखेल हुन सक्ने र हुने गरेको जानकारहरूले बताउँछन् भनेर जानकारलाई पनि भेटिएछन् भन्ने कुरा नेपाली पैसाले थप लेखेको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ पढ्ने कोसिस गरेँ। अब हामी जान्छौँ धितोपत्र बोर्डका लागि अनुमान गर्न गाह्रो भन्ने समाचार आज अर्को पत्रिकामा पनि रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कहिले हुँदैछ बुक क्लोज भन्ने समाचार आएको रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडको लाभांश प्रस्ताव सहित मङ्सिर 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले 6.5% बोनस सेयर र 19% नगद लाभांश सहित कुल 25.5% लाभांश वितरण गर्ने वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण लगायतका विषयमा पनि छलफल हुनेछ। सभा प्रयोजनका लागि ब्याङ्कले यही मङ्सिर 12 गते बुधबार एक दिन बुक क्लोज गर्ने भएको छ। मङ्सिर 11 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। यसअघि बुक क्लोजको मिति मङ्सिर 6 गते सार्वजनिक भएको सूचना ब्याङ्कले सच्याएको थियो भनेर भनिएको छ। अब 2600कै लाइनमा झरेको नेप्से अब कता हो जाला, तत्काल होला त बाउन्स ब्याक भनेर एउटा विश्लेषण पनि नेपाली पैसामा छ। पछिल्ला केही दिन यता शेयर बजारमा गिरावट देखिएको छ। बजारले गति लिन सकेको छैन। विशेष गरी नेप्सेले 2700को लाइनलाई क्रस गरेर अगाडि बढ्न सकेको देखिँदैन। करिब 2800को मनोवैज्ञानिक लाइनतिर अघि बढ्न पटक पटक प्रयास गरे पनि सफल भएको देखिँदैन। यसरी पटक पटकको प्रयासबाट पनि नेप्सेले 2800 वा त्योभन्दा माथिको यात्रा तय गर्न नसकेपछि यस साता सूचक पुनः ओह्रालो लाग्यो र 2600कै लाइनमा झर्यो। अब थप शक्ति सञ्चय गरेर मात्र बजार माथितिर जान सक्ने देखिएको छ। विशेष गरी प्राविधिक विश्लेषण गर्नेहरूले विभिन्न बिन्दुहरूलाई आधार मानेर कारोबार गर्ने गर्छन्। यसकारण उक्त रेखाहरू क्रस गर्न सकेन भने उनीहरूले सेलिङ प्रेसर बढाइदिन्छन्। यसबाट बजार थप प्रभावित हुने गर्छ। अहिले पनि यही प्रवृत्ति हाबी भएको अनुमान गरिएको छ। यो साताको अन्तिममा सूचक 2600कै लाइनमा झरेको छ। बिहिबार सूचक 2680मा आएर बन्द भएको थियो। नेप्से 2700बाट माथि लाग्ने आशा तत्कालका लागि पुरा नभएपछि आम लगानीकर्ताको मनोबल केही थप कमजोर भएको देखिएको छ। घटेको बेला आत्तिएर बेच्नेहरू थप बढ्दा सूचकहरूमा अरू दबाब पर्न जान्छ भनेर पनि भनिएको छ। अब लागौँ क्रेडिट रेटिङ। क्रेडिट रेटिङ पछि नेपालले लिनुपर्ने लाभ के हो, विदेशी लगानी आकर्षक होला नि त भनेर एउटा प्रश्न चिन्ह सहितको समाचार छ। प्रक्रिया सुरु भएको करिब 6 वर्षपछि नेपालले आफ्नो सार्वभौम साख मूल्याङ्कन सोभरेन कन्ट्री रेटिङ सम्पन्न गरेको छ। पहिलोपटक गरिएको कन्ट्री रेटिङमा नेपालले BB- score प्राप्त गरेको छ। प्रत्यक्ष वैदेशिक लगानी FDI र बाह्य ऋण भित्राउँदा लगानीकर्ताले खोज्ने महत्त्वपूर्ण सूचकका रूपमा क्रेडिट रेटिङलाई हेरिन्छ। यसकारण दात्री निकाय, विकास साझेदार र वैदेशिक लगानीकर्ता र नेपालको निजी क्षेत्र समेतको लामो समयदेखि क्रेडिट रेटिङ अति आवश्यक रहेको बताउँदै आएका थिए। नेपालले कोभिड-19 महामारी अघि नै रेटिङ प्रक्रिया थालेको थियो, तर महामारीले अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखिएको बेला क्रेडिट रेटिङ गर्दा खराब अवस्था देखिने भएपछि सरकारी प्रयासमै यो प्रक्रिया रोकिएको थियो। पहिलोपटक गरिएको क्रेडिट रेटिङको नतिजा शुक्रबार सार्वजनिक गर्दै अर्थ मन्त्रालयले यसलाई सन्तोषजनक देखिएको र आगामी दिनमा यो अवस्था सुधार गर्दै जाने बताएको छ। यो रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्तीय व्यवस्थापन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था सुदृढ रहेको र लगानी मैत्री वातावरण रहेको देखाएको मन्त्रालयले भनेको छ। लगानीकर्ताले प्रतिफल हेरेर लगानी गर्छन्, निर्धारण गर्ने आधारका रूपमा क्रेडिट रेटिङलाई हेर्ने गरिन्छ। नेपालमा सहज र सुदृढ लगानीको वातावरण छ भन्ने कुरा यो रेटिङको नतिजाले देखाएको छ भनेर सुरु गरिएको छ। 6 वर्ष अगाडिदेखि सुरु गरिएको क्रेडिट रेटिङको नतिजा आउँदा सबैजना बुरुक्कै उफ्रेको अवस्था छ। भन्दै लागौँ श्रीलङ्कातिर। श्रीलङ्काको नयाँ नेतृत्व आइएमएफको बेल आउट कार्यक्रम अघि बढाउन सहमत भनेर श्रीलङ्का र आइएमएफ अनि यो बेल आउटका कुराहरू नेपाली पैसाले छापेको रहेछ। मैले पढ्न शीर्षक मात्रै पढेँ भन्ने कुरा आयो भन्दै चिलिमे जलविद्युत कम्पनीतिर लागौँ। चिलिमेका 3 जलविद्युत आयोजनाको निर्माण सकियो, 168 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थपियो भनेर भनिएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएका 3वटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। 3वटा जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न भई 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तीनवटै आयोजनाहरूबाट उत्पादित विद्युत रसुवाको आम छोदिङमो गाउँपालिका थम्बुचे स्थित प्राधिकरणले बनाएको 220 132-33 केबी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण लाइनमा समाहित गरिएको हो। 14.8 मेगावाटको माथिल्लो सान्जेन, 42.5 मेगावाटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएका हुन्। यसमध्ये माथिल्लो सान्जेन गत वर्षको असोजमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा उत्पादन सुरु गरी हाल करिब 30 करोड रुपियाँको विद्युत बिक्री गरिसकेको छ। 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी शुक्रबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई हाल परीक्षणको रूपमा विद्युत उत्पादन गरिरहेको छ भन्ने कुरा आयो। त्यही भएर अस्ति सरकारी हाइड्रो पावरहरू किन बुरुक्क उफ्रे भनेको कारण यस्तो रहेछ। भाटभटेनी र रिन्यू होल्डिङ्स बीच 12.750 मेगावाट सौर्य विद्युत उत्पादनमा सहकार्य भन्ने खबर आएछ। Bhatbhateni super market and department store र रिन्यू होल्डिङ्स बीच भाटभटेनी विभिन्न सुपरमार्केटहरूको छत र खाली स्थानहरूलाई उपयोग गरेर 12.750 मेगावाट बराबरको सौर्य विद्युत उत्पादन तथा सहकार्य गर्न सम्झौता सम्पन्न भएको छ। यो सम्झौतामा भाटभटेनीको तर्फबाट सञ्चालक सावित्री गुरुङ र रिन्यू होल्डिङ्सको तर्फबाट प्रबन्ध निर्देशक किरण कुमार श्रेष्ठले हस्ताक्षर गरेका छन्। रिन्यू होल्डिङ्सले सोलर, हाइड्रो लगायतका नेपालको नवीकरणीय ऊर्जाका साथै चार्जिङ स्टेसन र नवीकरणीय ऊर्जा सम्बन्धी नवीनतम प्रविधिमा काम गर्ने लक्ष्य लिएको छ। भाटभटेनीले देशभर 27वटा सुपर मार्केटको स्थापना गरिसकेको छ भने अबको 5 वर्षमा 51वटा स्टोर स्थापना गर्ने लक्ष्य लिएको छ, जहाँ सबै संरचनामा नवीकरणीय ऊर्जा प्रयोगमा जोड दिइनेछ भनेर। ल, भाटभटेनीको छतमा सौर्य ऊर्जा उत्पादन खाए खाए सबैतिर खाए, हिनबहादुर दाई हिँडेका हिँडै छन्। हेर्नुहोस्, पूर्व गृहमन्त्री रवि लामिछाने सहित 10 जनालाई चितवनमा पनि पक्राउ पुर्जी जारी भनेर देश दौडा गराउने, यो टुरिस्ट बनाउने स्थिति देखिएको छ। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी गरिएको छ। बुधबार सहकारी ठगी प्रकरणमा पीडितहरूले पूरक जाहेरी दिएपछि शनिबार पक्राउ पुर्जी जारी भएको हो। काशी प्रहरीको हिरासतमा रहेका रवि लामिछाने विरुद्ध सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताले जाहेरी दिएका थिए भनेर भनियो। लखेटे नराम्रोसँग लखेटे भन्ने कुरा आयो भन्दै आजलाई नेपाली पैसा यति नै। अब रातोपाटीको एउटा समाचार रहेछ शेयर बजार सम्बन्धी। कमजोर कम्पनीको महँगो शेयर मूल्य, यी हुन् मूल्यमा धेरै उतार चढाव हुने वित्तीय संस्था भनेर भनिएको छ। विराटनगर कर्पोरेट कार्यालय भएको एउटा प्रदेश स्तरको विकास ब्याङ्क छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। आर्थिक वर्ष 81-82 को प्रथम त्रैमासिकमा उक्त वित्तीय संस्था प्रति शेयर 42 रुपियाँ 09 रुपियाँ 42 रुपियाँ 09 पैसाले नोक्सानीमा देखिन्छ। 83 करोड रुपियाँ चुक्ता पुँजी भएको ब्याङ्क एक त्रैमासमा करिब 12 करोड नोक्सानीमा गएको हो। उक्त संस्थाको प्रतिशत नेटवर्थ 70 रुपियाँ 72 पैसा छ। निष्क्रिय कर्जा अनुपात 14% भन्दा माथि छ। तर उक्त कम्पनीको शेयर मूल्य दोस्रो बजारमा 850 रुपियाँभन्दा धेरै माथि कारोबार भइरहेको छ। प्रथम त्रैमासमा प्रति शेयर 42 रुपियाँ नोक्सानीमा गएको रिपोर्टपछि मात्रै उक्त कम्पनीको मूल्य 50% भन्दा धेरैले बढेको देखिन्छ। काठमाडौँमा मुख्य कार्यालय रहेको नेपाल फाइनेन्स त सबैभन्दा चर्चामा आउने गरेको अर्को कम्पनी हो। कुनै बेला 2400 रुपियाँसम्म पुगेको उक्त कम्पनीको शेयर मूल्य अहिले 1500को आसपासमा छ। सो वित्त कम्पनी प्रथम त्रैमासमा प्रति शेयर 3 रुपियाँ 29 पैसा नोक्सानीमा छ। प्रति शेयर नेटवर्थ 135 रुपियाँ 86 पैसा भएको समस्याग्रस्त सूचीबाट बाहिर आएको केही वर्ष मात्रै भएको छ। वित्तीय क्षेत्रकै सबैभन्दा कम प्रतिशत नेटवर्थ भएको नारायणी डेभलपमेन्ट ब्याङ्कसँग अहिले 23 रुपियाँ 88 पैसा मात्रै नेटवर्थ छ। पहिलो त्रैमासमा को रिपोर्ट अनुसार यो कम्पनी अझै नोक्सानीमा देखिन्छ, तर शेयर मूल्य भने चाहिँ 1000 भन्दा माथि छ। नेपालगञ्जमा मुख्य कार्यालय भएको कर्णाली डेभलपमेन्ट ब्याङ्कको पनि पारा त्यस्तै छ। पहिलो त्रैमासमा प्रतिशत 3 रुपियाँ 94 पैसा नोक्सानी बेहोर्यो। यस संस्थाको प्रतिशत नेटवर्थ 100 रुपियाँभन्दा तल झरिसक्यो। 7% भन्दा धेरै निष्क्रिय कर्जा बीच ब्याङ्कको शेयर मूल्य अहिले 800 रुपियाँभन्दा माथि कारोबार भइरहेको छ। पोखरामा मुख्य कार्यालय भएको ग्रिन डेभलपमेन्ट ब्याङ्कको अवस्था भने झनै त्यस्तै छ। प्रथम त्रैमासको रिपोर्ट हेऱ्यो भने प्रति शेयर 2 रुपियाँ 19 पैसा नोक्सानीमा गएको देखिएको छ भने नेटवर्थ 113 रुपियाँ छ। उक्त कम्पनीको शेयर अहिले 900 रुपियाँभन्दा माथि कारोबार भइरहेको छ। यी त उदाहरण मात्रै हुन्। नेपाल राष्ट्र ब्याङ्कको नियमनमा अहिले 55 ब्याङ्क र वित्तीय संस्था छन्। यसमध्ये एउटा पूर्वाधार ब्याङ्क, 20वटा वाणिज्य ब्याङ्क, 8वटा राष्ट्रिय स्तरका विकास ब्याङ्क र केही फाइनेन्स कम्पनीलाई छाड्ने हो भने अरू कम्पनीले वित्तीय क्षेत्रमा न खासै ठूलो योगदान दिन सकिरहेको देखिन्छ, न त लगानीकर्तालाई प्रतिफल। दोस्रो बजारमा मूल्य चलखेल गर्न मात्रै यी वित्तीय संस्थाहरू सञ्चालनमा भइरहेको देखिएको छ। आधारभूत अवस्थाको आधारलाई यसको शेयर मूल्यलाई विश्लेषण गर्न नसकिने अवस्था छ भनेर भनिएको छ। प्रादेशिक स्तरका विकास ब्याङ्कको बजार मूल्य, प्रतिशत आम्दानी र नेटवर्थ भनेर Karnali development bank, Excel development bank, Green, Narayani, Miteri, corporate, Sindhu र सप्तकोशीका प्रतिशत आम्दानी, बजार मूल्य र नेटवर्थ हेऱ्यो भने कहीँ पनि गएर यो विश्वको त्यो एउटा क्रेडिट रेटिङ एजेन्सी जसरी रेटिङ गर्ने हो भने त्यो पुरै गोदावा दिने पाराका कारोबार पछिल्लो पटक शेयर बजारमा लगानीकर्ताले गरेको देखिएको छ। कुन दिन कुन खोलामा को हाम फालो भनेर सुन्नुपर्छ भन्ने कुरो लागिरहेछ। विरोधी बजार विरोधी भन्छन् फेरि यस्तो भन्दाखेरि शेयर मूल्य उच्च रहेका फाइनेन्स कम्पनीको आधारभूत अवस्था भनेर पनि भनिएको छ, जसमा बजार मूल्य, प्रतिशत आम्दानी र नेटवर्थ हेरिएको छ। Nepal finance, Reliance finance, progressive finance, Samriddhi finance, Janaki finance र बेस्ट फाइनेन्स यी कुराहरू उल्लेख गरिएको छ। पढ्नुहोला, यो 19 खानी र 21 खानीको बिचको अन्तर चाहिँ पक्कै नखानु होला। हेर्नुहोस्, 19 र 21को बिच नखानु होला, गाह्रो छ हेर्नुहोस्। त्यही भएर बुरुक्क उफ्रिनुभन्दा थपक्क बस्न आनन्द हुन्छ। ट्रेन्ड अनुसार चल्छु भन्दा कहिलेकाहीँ चल्न सकिएन भने त्यसपछि चेपिएर मर्ने। हेर्नुहोस् के जाति चेपिन्छ भने जस्तै त्यो कुरा हुनभन्दा पहिला कमाएको पैसो बचाउनु ठुलो ठुलो महत्त्वपूर्ण हुन्छ भनेर अग्रजहरूले सिकाउनुहुन्थ्यो हेर्नुहोस्। तर बजार अहिले पुरा उल्टो गतिमा चलिरहेको देखिन्छ। अब देशको अर्थतन्त्रतिर लागौँ। आन्तरिक राजस्वमा 40% वृद्धि, सशर्त समपूरक र विशेष अनुदानमा 22.1%ले कमी भनेर एउटा यो डेटा आएको रहेछ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरको बोर्ड फोटोसहित यो कुरा रातो पार्टीमा उल्लेख भएको समाचार अघिको पनि थियो, यो पनि थियो, मैले जानकारी गराएँ। हेर्नुहोस् है, मूल्य र प्राइस पी रेसियो हेर्नु त अब के हेर्नु, आमा माइनस छ हौ, त्यो 20 रुपियाँ 22 रुपियाँ बुक भ्यालु छ, तैपनि मान्छे बुरुक्क उफ्रिएका छन्, भनेका छन्, अगानिएका छन्। आमामा यिनको जस्ता कुन होला? जब बेरिस बजार सुरु हुन्छ नि, काकाले भने जस्तै हुन्छ, सुर्ती खाने पैसा हुन्न भने जस्तो डोरी किन्ने पनि पैसा हुन्न। हेर्नुहोस् गाह्रो। केरा खेतीबाट वार्षिक 10 लाख आम्दानी, ड्रोन प्रविधिमा खेती गर्ने प्रयास, पर्याप्त जग्गा भाडामा पनि नपाउँदा झनै समस्या भनेर यो दोधरा चाँदनी कञ्चनपुरबाट आएको समाचार हो। जिल्लाको बेलौरी नगरपालिका 6 विद्यानगरका प्रताप राणा सफल केरा किसानका रूपमा परिचित हुनुहुन्छ भनेर उहाँको विषयमा केराको विषयका समस्या, चुनौती र भविष्यको विषयमा समाचार लेखिएको रहेछ। यो अभियान दैनिकमा हो। लाभांश पारितका लागि सपोर्ट लघुवित्तले पुस 6 मा बोलायो साधारण सभा, बुकक्लोज कहिले भनेर भनिएको छ। सुनसरीको इटहरी 4 स्थित दुर्गा पार्टी प्यालेसमा हुने कम्पनीले जनाएको छ। पुस 6 गते वार्षिक साधारण सभा। सभाले 13.775% बोनस सेयर र कर प्रयोजनको लागि 0.725% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ भन्ने कुरा आयो भने मङ्सिर 14 गते एक दिन बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा मङ्सिर 13 गतेसम्म कायम सेयरधनीले साधारण सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन् भन्ने कुरो छ। केन्द्रीय ब्याङ्कको अध्ययन आएछ, गण्डकीमा कृषि भूमि घट्दो छ भने हवाई यात्रु बढ्दो छ, उद्योगमा ट्रान्सफर्मेसन भनेर यो समाचार शीर्षक राखेर अभियानले लेखेको छ गण्डकी प्रदेशको कुरो। अब युनाइटेड इदी मर्दीतिर लागौँ। युनाइटेड इदी मर्दीको लाभांश घोषणा, 100% हक सेयर पनि निष्कासन गर्ने भनेर भनिएको छ। युनाइटेड इदी मर्दी एनआरबी हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्ष 81-82 को सम्मको मुनाफाबाट लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको कायम चुक्ता पुँजीको 4% दरले बोनस सेयर र सो कर प्रयोजनार्थ 0.211% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। मङ्सिर 6 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले उक्त लाभांश वितरण गर्ने निर्णय गरेको हो। यसका साथै सो बैठकले बोनस सेयर जारी पश्चात कायम चुक्ता पुँजीको 1:1 अनुपातमा हक सेयर निष्कासन गर्ने निर्णय पनि गरेको छ। विद्युत नियमन आयोगबाट स्वीकृति भई आगामी साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण तथा हक निष्कासन गर्ने अवस्था छ भन्ने कुरा अभियान दैनिकले लेखेको छ। अब 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजनामा लगानी जुट्यो, निर्माण कार्य सुरु भनेर भनिएको छ। मनाङ मर्स्याङदी जलविद्युत कम्पनी लिमिटेडद्वारा प्रवर्धित 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको निर्माण सुरु भएको छ। आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण कार्य सुरु भएको आयोजनाका को लगानीकर्ता मध्ये एक कम्पनी बुटोल पावर कम्पनीले जनाएको छ। उक्त आयोजना निर्माणका लागि गत अक्टोबर 22 मा चीनको एक्जिम ब्याङ्कसँग कर्जा सम्झौता सम्पन्न भएको बुटोल पावर कम्पनी लिमिटेडले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ भन्ने कुरा अभियान दैनिकले लेखेको थियो भन्दै आजको लागि अभियान दैनिक पनि यति नै। अब धरहरा चढ्न 200 रुपियाँ लाग्ने भन्ने शीर्षकको समाचार कारोबार दैनिकमा छ। परीक्षणको रूपमा निशुल्क रूपमा खुल्ला गरिएको धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 रुपियाँ र सार्क बाहेकका राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गरी सहरी विकास मन्त्रालयले गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव स्वीकृत भएसँगै यही मङ्सिर 9 गतेदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। स्वदेशी नागरिकको हकमा भने विद्यार्थीले, ज्येष्ठ नागरिकले, बालबालिका तथा अपाङ्ग भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउनेछन्। यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रेलाई प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकिएको छ भनेर भनिएको छ। ल हेर्नुहोस्, अब को मोटाउने हो? बालेनले कम्तीमा पार्किङ फ्री गर्थे, यस्तो ताल छ हेर्नुहोस्। काठमाडौँ गयो भने अपैसा तिर्नुपर्ने गाह्रो। इन्भेस्टमेन्ट कम्पनीको सेयर कारोबार सम्बन्धी नयाँ प्रावधान भन्ने कुरा त्यो समाचार कारोबार दैनिकले लेखेको छ। गैरआवासीय नेपालीको संयुक्त लगानीमा स्थापित इन्भेस्टमेन्ट कम्पनीको सेयर कारोबार सम्बन्धी नयाँ व्यवस्था गरिएको छ। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका प्रवक्ता डाक्टर नवराज अधिकारीका अनुसार इन्भेस्टमेन्ट कम्पनीको सेयरमा गैरआवासीय नेपालीहरूले लगानी गर्न सक्ने र यस्तो सेयर दोस्रो बजारमा पनि उनीहरूले खरिद गर्न खरिद बिक्री गर्न पाउने अवस्था देखिएको छ। बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074मा आठौँ संशोधन गर्दै यस प्रकारको प्रबन्ध गरेको हो। गैर आवासीय नेपालीहरूले नेपालका ब्याङ्क र वित्तीय संस्थामा खाता खोल्न सक्नेछन्। सोही खातामा आसुवा प्रणालीको प्रयोग गरी सरकार र गैर आवासीय नेपालीहरूले स्थापना गरेको कम्पनीको सेयरमा आवेदन दिन सक्ने प्रावधान गरिएको जानकारी दिएका थिए भनेर अब एनआरएनलाई शेयर बजारमा ल्याउने भन्ने कुरा आएछ। पहिला पहिला नीतिमै, अब त बिस्तारै कार्यविधि पनि संशोधन भएछ। अब चिलेमेका तीनवटै आयोजना सम्पन्न, 168 मेगावाट थप भन्ने समाचार हामीले अघि पनि पढेका थियौँ, कारोबार दैनिकमा पनि रहेछ भन्दै नयाँ पत्रिकातिर लाग्छु। नयाँ पत्रिकाको आज पहिलो खबर छ, कर्मचारीको कार्य सम्पादन कर्मकाण्डी छ भन्ने कुरा कभर स्टोरी रहेछ। उदाहरण 1, उदाहरण 2, उदाहरण 3 गर्दै गर्दै धेरै उदाहरणहरू प्रस्तुत गरिएको छ। कर्मचारीको कार्य सम्पादन भनेको कर्मकाण्डी हो। ल, सरकारी जागिरलाई ड्याममै आएछ कारोबार दैनिकको कभर स्टोरी। नागरिक दैनिकको सम्पादकीय छ, खुसी भ्रममा भुटान भनेर यो सम्पादकीय छ। खुसी भ्रममा भुटान भन्ने शीर्षकको यो भुटानमा विकासको मापन कुल ग्रास उत्पादन ग्रस डोमेस्टिक प्रडक्ट GDP भन्दा कुल राष्ट्रिय खुसी ग्रस नेसनल ह्याप्पिनेस GNH बाट गरिन्छ भनेर यो भुटानको कुराहरू अलि उल्लेख गरिएको छ। भुटानसँग सम्बन्धित कुराहरू चाहनुहुन्छ भने पढ्दा घाटा हुँदैन। ब्याजदर व्यवस्थापनको सकस भन्ने शीर्षकको विचार छ। ब्याङ्किङ क्षेत्रको ब्याजदर र तरलता व्यवस्थापनको विषयमा सुरज घिमिरेले यो नागरिक दैनिकमा लेख्नु भएको हो भन्ने कुरा जानकारी गराउँछु। अब यो भन्दै हामी जान्छौँ कता कता कहाँ जाउँ भन्दाखेरि अब यो अन्नपूर्ण पोस्टको समाचार हेरौँ। गृहको आदेश अलपत्र राजमार्गमा रोकिएन पटके कर भनेर अहिले पनि राजमार्गमा पटके कर तिर्नु परेको अवस्था चाहिँ अहिले पनि छ भनिएको छ भने 6 स्थानमा उपचुनावको महिलाको जित सुनिश्चित छ भनेर महिला उपप्रमुख हुने अवस्थामा 6 स्थानमा चाहिँ जित सुरक्षित छ भन्ने कुराहरू आएको छ। यो कुराहरू अन्नपूर्णले लेखेको थियो। यसपछि कारोबार कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिक आज नयाँ अपलोड भएको देख्दिनँ। ओहो, फेरि इन्टरनेट गयो। कान्तिपुर दैनिकको नयाँ आजको पढ्न पाइन्छ 23 तारिकको भन्दा बढी छैन। 23 तारिकमा भारत पाकिस्तान स्वतन्त्र भए बिख बहादुरको परिवार उतै अल्मलियो भन्ने कुराहरू फोटोसहित आएको रहेछ। हिजोको खबर हो यो। हिजोको खबर के पढ्नु है पहिलो पृष्ठमा लामिछानेलाई पक्राउ जारी भएको गर्दा कान्तिपुरले बक्स न्युज बनाएको छ, हेर्नुहोस् गरेछ। लखेट्न पछि कान्तिपुरलाई के चाहियो? यी हुन् पछिल्लो 4 महिनामा नेपालबाट धेरै निर्यात भएका मुख्य वस्तुहरू भनेर हिजो भन्सार विभागले निकालेको डेटा थियो। त्यो डेटा अनुसारले businesspana.com यो सूची नेपालबाट पछिल्लो 4 महिनामा धेरै गएका के के छन् भनेर उल्लेख गरेको रहेछ। जसमा सोयाबिन तेल, कार्पेट छ, कालो चिया छ, अलैँची, स्टिल, आइरन, जुट, धागो र जुस बढी गएको छ, भारतबाट निर्यात भएको छ भन्ने कुराहरू देखिन्छ यो businesspana.com मा। अब 4 महिनामा नेपालले भारतलाई बेच्यो 66 करोड 58 लाखको सिमेन्ट र क्लिङ्कर। ल यो पनि हेरिहालौँ, यो समाचार के रहेछ, यस्ता कुरा त पढ्नुपर्छ। हेर्नुहोस्, पछिल्लो 4 महिनामा साउनदेखि कार्तिकसम्म 66.5 करोड बढीको सिमेन्टी तथा क्लिङ्कर निर्यात भएको छ। भन्सार विभागका अनुसार यस अवधिमा 66 करोड 58 लाख 72 हजार बराबरको सिमेन्ट तथा क्लिङ्कर निर्यात भएको हो। 4 महिनामा 29,851 टन क्लिङ्कर निर्यातमा 16 करोड 90 लाख 9 हजार रुपियाँ भित्रिएको छ। यस्तै 2,38,854 टन सिमेन्ट निर्यात मार्फत नेपालले 49 करोड 68 लाख 63 हजार रुपियाँ आम्दानी गरेको छ। नेपालबाट सिमेन्ट र क्लिङ्कर दुवै भारत निकासी हुँदै आएको छ। पछिल्लो समय भारतीय पक्षले इन्डियन स्ट्यान्डर्ड नवीकरण गर्न आनाकानी गर्दा नेपालबाट सिमेन्टको निकासी प्रभावित भइरहेको छ। उद्योगीहरूले इन्डियन स्ट्यान्डर्ड नवीकरणमा नेपाल सरकारबाट कूटनीतिक पहल आवश्यक रहेको बताउँदै आइरहेका छन् भनेर सिमेन्ट र क्लिङ्कर भारत निर्यात भएको डेटा आएको रहेछ। यो कुरा पनि बढियो। अब सोलर ठेक्का विवादको कुरा छ। अन्तरिम आदेश खारेजी, LOI पाएकालाई काम गर्ने बाटो खुल्यो भनेर सोलर ठेक्काको यो लामो समयको विवाद थियो, अब बाटो खुल्ने कुरा आएछ। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीको IPO कम्तीमा 1000 किता भर्नुपर्ने भन्ने कुराहरू छ भने हिमालयन दिगको सेयर विवादमा उद्योग मन्त्रीको इन्ट्री, ठाडो निर्देशन दिएको आरोप भनेर फेरि दामोदर भण्डारी यहाँ पनि आएर चकचक गरेछन् भन्ने कुरोसँगै बिजनेस पानालाई यति नै गरौँ। क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डु के भन्छ आजको पहिलो समाचार, निर्माण व्यवसायले भुक्तानी नपाउँदा मौद्रिक नीतिले दिएको सुविधा औचित्यहीन बन्यो, मङ्सिरपछि समस्यामा ब्याङ्क भनेर फेरि ब्याङ्कलाई लखेट्ने काम गरेछन्। हेर्नु, जम्मै भएर हात धोएर साबुन लाएर सेनिटाइजर लाएर लखेटा लखेटी छन्। 9 अर्ब 20 करोड लगानीमा चिलिमेका तीनवटै आयोजना सम्पन्न भयो भन्ने कुराहरू समाचार आज लगभग लगभग सबै पत्रिकामा छन्। 4 महिनामा भित्रियो 13.5 अर्बको मोबाइल, 27.5 करोडको चार्जर छुट्टै छ भने निर्यातमा चीन र भारत अब्बल बनेका छन् भनेर, निर्यातकर्तामा चीन र भारत अब्बल बनेका छन् भन्ने कुराहरू यो समाचार क्लिकमान्डुमा देखिएका समाचारहरू हुन्। न्यायिक आयोग गठनपछि अप्ठ्यारोमा कुलमान भ्रष्टाचार प्रमाणित होला त भन्ने कुराहरू पनि विश्लेषण गरिएको छ। कुलमानलाई लखेट्न आयोग गठन भएको कुरा पनि सबैतिर सर्वस्वै समाचार छन्। अब कोरियामा रहेका हजारौं नेपालीहरू सेयर कारोबारमा सक्रिय छन्, मोबाइलबाटै गर्छन् दैनिक करोडौंको कारोबार भन्ने शीर्षकको बिमा पोस्टको खबर छ। ल साथी हो, अहिलेसम्म त तपाईँहरूको कुरा कसैमा न्युज आउँदैन थियो, अब चाहिँ कोरियामै बसी बसी मोबाइलबाट गर्छन् करोडौंको कारोबार भन्ने कुरा बिमा पोस्टले छापेछ। सोल दक्षिण कोरियाको रहेका हजारौं नेपालीहरूले नेपालको पुँजी बजारमा अर्बौं रुपियाँ लगानी गरेको पाइएको छ। कुनै औपचारिक तथ्याङ्क नभए पनि हजारौं नेपालीहरूले दैनिक करोडौंको सेयर किनबेच गरिरहेका छन्। अनलाइन प्लेटफर्म मोबाइल एपबाटै कोरियामा रहेका कामदार र बिजनेस भिसामा गएका नेपालीहरूले नेप्सेमा सेयर कारोबार गर्दै आइरहेका छन् भनेर यो बिमा पोस्टले सुरुवात गरेको समाचारको। निर्जन बिमा कम्पनीको मुनाफा घटेसँगै इपिएस प्रभावित, यस्तो छ पछिल्लो सेयर मूल्य र तथ्याङ्क भनेर निर्जन बिमा समूह, त्यसको इपिएस अनि त्यसका अघिल्लो वर्षको र यो वर्षको इपिएस राखेर डिफ्रेन्सहरू हिसाब किताब गरिएको छ। फाइनेन्स कम्पनीहरूको खराब कर्जाको चुलिँदो भार, सेयर बजारमा विडम्बनाको नाच भनेर फाइनेन्स कम्पनीको डेटा र सेयर बजारको त्यो नाच चाहिँ त्यो लाखे नाच देखिएको छ र यो नाचले कता पुर्याउँछ यो विडम्बनाले भन्ने समाचार पनि फेरि बिमा पोस्टले लेखेछ। बिस्तारै यो फाइनेन्स सेक्टरलाई समाचारहरूले ट्याङ ट्याङ घोजे घोजे छन्, के हो, बनाएको हो कि बनेको हो भन्ने कुरो प्रश्न छ। समाचारमा हकानी त हुँदैन, तर यी समाचार कन्टिन्युस आइरहँदाखेरि समाचार के कारणले ल्याइयो र के कारणले ल्याइँदैछ भन्ने कुरा चाहिँ एकदमै बुझ्नुपर्छ भन्ने कुरो लाग्यो। अब हामीलाई त गाली गर्छन्, हेर्नुहोस् गाह्रो छ। अब नबिल ब्याङ्कको लाभ सुरक्षित गर्ने अन्तिम दिन त हामीले अघि भनिसकियो। द्वितीय बोर्डको अध्यक्षको लागि आज अन्तर्वार्ता भनेर पनि पढिसकियो। हेर्नुहोस् के हुन्छ हेर्नुपर्छ। ट्रम्पको जितपछि एलन मस्कको टाउको दुखाइ बन्यो यो एप भन्ने कुरा रहेछन्, त्यो कुन एप रहेछ। शेयर बजारको जोखिम भार 125% राखिरहनु पर्ने कुनै औचित्य छैन भन्ने कुराहरू छोटेलाल रौनियारले भन्नुभएको रहेछ। सेयर दितो कर्जामा व्यक्तिगततर्फ 15 करोडको सीमा पनि हटाउनुपर्छ भनेर उहाँले पहिलेदेखि अडान लिइरहनु भएको थियो, अहिले पनि भनिरहनु भएको रहेछ। यो कुरा पनि मेरो लगानीले छापेको छ भन्ने कुरा आयो। हेर्नुहोस्, 4 महिनामा 3500 विद्युतीय गाडी नेपाल भित्रिए, गत वर्षको भन्दा आयात बढ्यो भनेर पछिल्लो पटक बिजुली गाडी नेपालको आयात बढेको कुरा चाहिँ एकदमै बजारभरि बाटोमा हिँड्दा जता हिँडे पनि ठेस लाग्ने स्थिति छ। नगद अनुदान दिएपछि सिमेन्ट बढेको सिमेन्ट निर्यात किन घट्यो भन्ने कुराहरू रहेछ। यो कुरा पनि मेरो लगानी लेखेको छ भन्ने कुरा जानकारी गराउँदै क्यापिटल नेपालतिर लाग्छु। सकारात्मक माहौलको प्याकेज बजारलाई चौतर्फी अनुकूलता बीच धीमा गति भनेर नेपालको शेयर बजार चौतर्फी अनुकूलता छ तर गति चाहिँ धीमा छ भनेर भनिएको छ। यस्तो राम्रो माहौलको प्याकेज भन्दा पनि बजार किन धीमा बन्यो भन्ने कुराहरू विश्लेषण गरिएको रहेछ क्यापिटल नेपालमा शेयर बजार भन्ने शीर्षकमा। हिरो एक्सपल्स र टिभीएस आरटिआर युवा पुस्ताको रोजाइमा 200 सीसीका मोटरसाइकल भन्ने कुराहरू मोटरसाइकल कुरा आएर छन्। साताको कार्टुन कन्ट्री रेटिङमा डबल बी स्कोर पाएपछि सबै धनी गरिबी हट्यो भन्ने शीर्षक राखिएको छ भने दुईजना व्यक्ति को संवाद छ। राष्ट्रिय अर्थतन्त्र भनेर एकजना व्यक्तिलाई तोकिएको छ, उसले नमस्कार गरेका छन् भने अर्का कोट लगाएका टोपी लगाएका हेर्दै राजनीतिज्ञ अथवा सरकारी कर्मचारी जस्तै देखिने व्यक्ति छन् भने ती व्यक्तिले भन्दैछन् अब धेरै रुने होइन, मुलुकले कन्ट्री रेटिङमा बी स्कोर पायो, अब मजाले ऋण माग्न पाइन्छ है भनेर ती व्यक्तिले ती राष्ट्रिय अर्थतन्त्रलाई भन्दै गरेको यो कार्टुन पनि छापिएको छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। यो क्यापिटल नेपालको कार्टुन हो। संसारकै धनी एलन मस्कसँग प्रधानमन्त्री ओलीको भिडियो कुराकानी अस्तिदेखि शुक्रबार बेलुकाको यो खबर अहिले पनि पत्रिकामा भाइरलै छ, ट्रेन्डिङमै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब अर्थसञ्चारतिर लागौँ। नेटाका प्रयोगकर्ताहरूको लागि के भविष्यमा समस्याको सामना गर्नुपर्ने हो भनेर पछिल्लो पटक नेटाले ब्याङ्क के भन्छ त्यो फाइलिङ गरिसकेपछि चाइनामा नेपालमा किनेका लगानीकर्ता चाहिँ के गर्नेछन्, अब भोलि भविष्य के हुनसक्छ भन्ने कुरा गरिएछ। नेटाले त्यो कुरा खण्डन गरिसकेको छ। हामी त्यो खारेज ब्याङ्क प्लान्ट बन्द गरेर के प्रोडक्सन प्लान्ट बन्द गरेका छैनौँ भन्ने कुराहरू गरेका छन् भन्ने हिजो समाचारहरू हामी पढ्दै थियौँ। तिम्रो बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियाका आज अन्तर्वार्ता भन्ने कुरा त कतिचोटि पढ्ने एउटै कुरा। वार्षिक उत्सवमा मनोकामना केबुलकारको नयाँ उपहार, विश्वस्तरीय रिसोर्टमा अन्तिम चरण, रिसोर्ट निर्माण अन्तिम चरणमा छ भन्ने कुराहरू मनोकामना दर्शन प्रणालीका कुरा आएछन्। बुटवल पावर कम्पनीले 135 मेगावाटको मनाङ मर्स्याङ जलविद्युत आयोजना निर्माणका लगानी गरेको घोषणा भनेर यो कुरा पनि आएछ भन्ने कुरा आयो। मेरो सेयरको प्रयोगकर्ता 36 लाख नागे, डिम्याट खाताको सङ्ख्या 64 लाख पुग्यो भनेर र मेरो सेयर र डिम्याटको कुरो डेटा पनि आएको रहेछ। यो मेरो अर्थ संसारमा छ। अब त्यसपछि जहाँ जाउँ भन्दा 77 कम्पनीको आइपिओ पाइपलाइनमा के नेपालका लगानीकर्ताहरू तयार छन् त आइपिओ भर्न, झन्डै चाहियो 1.25 लाख भनेर यो समाचार पनि अर्थ संसारको खबर हो।
अब लगानी न्युज जाउँ। $1 लाख नजिक बिटकोइनको मूल्य, अमेरिकाको चुनावपछि अन्य क्रिप्टोलाई पनि फाइदा भन्ने कुरा शीर्षक छन् लगानी न्युजतिर। अतिरिक्त शुल्क लिने 5 बजेट एयरलाइन्सलाई 25 अर्ब रुपियाँ जरिवाना भनेर भनिएको रहेछ। एजेन्सी न्युज हो। राष्ट्रिय प्रसारण लाइनमा 168 मेगावाट भन्ने त कतिचोटि पढ्नु हौ, एउटै समाचार भन्दै जाउँ ऊर्जा खबरतिर, त्यहाँ पनि तिनै समाचार हुन्छन् ऊर्जा खबरमा पनि, यो जोडियो ऊ जोडियो भनेर। अब त्यो सान्जनीका कुरा त कति पढ्नु है, रसगढीको कति पढ्नु, एउटै समाचार। 135 मेगावाटको मनाङ मर्स्याङ्दी हामीले अघि भर्खर पढ्यौँ। मर्स्याङ्दीको तिरैतिर तिलिचो ताल भन्ने ऊर्जा साहित्य रहेछ, यो खबर पनि हामीले फ्याट्टै ऊर्जा खबरमा देख्यौँ भन्दै जाउँ बिजनेस न्युजतिर। बिजनेस न्युजमा केही छ भने पढिहाल्नु, नभए भने अब लाग्नुपर्छ आज डोरी बाँध्न। सङ्कटमा पनि विदेशी लगानी भएका ब्याङ्कले दिए आकर्षक प्रतिफल, नेपालीले चलाएका ब्याङ्क किन भए कमजोर भनेर सङ्कटमा विदेशी लगानी भएका ब्याङ्कले दिएका प्रतिफलको विषयमा Nepal SBI bank, Everest bank र एसियन चार्टर ब्याङ्कको यो 1 2 3, 1 नम्बर चार्टर, 2 नम्बर एभरेस्ट र 3 नम्बर एसबिआईलाई राखिएको छ र सोही अनुसार समाचार अगाडि बढ्छ। खराब कर्जाको अवस्था र लाभांश वितरण क्षमताका आधारमा नेपालीहरूको लगानीमा खोलिएका ब्याङ्कभन्दा विदेशी लगानीमा सञ्चालित ब्याङ्क बलिया देखिएका छन्। चुक्ता पुँजी, कर्जा लगानी, निक्षेप सङ्कलन, शाखा विस्तार र जनशक्तिका आधारमा नेपालका ब्याङ्कहरू बलिया देखिएका छन् भनेर विश्लेषण गरिएको छ। ब्याङ्किङ इन्डेक्सका विदेशी लगानी भएका ब्याङ्क अलिकति दिनमा सक्षम भए, नेपालमा भएका जम्मै कुम्ल्याउन पछि परेका चोराखन्तीहरू गाह्रो छ, गाह्रो। 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा रोक लगाउन बाटो खुल्यो, सर्वोच्चले सदर गरिदियो उच्च अदालत पाटनको आदेश भनेर यो समाचार पनि बिजनेस न्युजमा छ भन्दै मैले आजको लागि सङ्कलित समाचार हेर्नुहोस् आजलाई मैले सकेँ। 14 र 15 तारिकको डेटा हेर्दै आएको थियौँ। 16 17 चाहिँ कता गायब भयो गभर्नरलाई थाहा होला, हामीलाई थाहा भएन। 18 र 19 तारिकको डेटा आएको रहेछ। यसो हेर्दाखेरि अस्तिको 14 र 15 भन्दा 18 19मा अलिकति बढी डिपोजिट सङ्कलन भएको देखिएको छ। टोटल डिपोजिट तर 18 तारिकभन्दा घटेको रहेछ, 6,633, 2 बिलियनले घटेको देखियो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,898 छ, अघिल्लो दिनभन्दा 2 बिलियनले कमर्सियल ब्याङ्कको टोटल डिपोजिट घटेको छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 735 बराबरै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,289 छ, अघिल्लो दिनभन्दा 4 बिलियनले ल्यान्डिङ बढेको देखियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेर्दा 4,684, 4 बिलियनले यता बढेछ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 605 बराबरै छ। सिडी रेसियो 78.40 छ, सिडी रेसियो अलिकति माथि गएछ। अन्तर्गत ब्याजदर 3 छ, 0.01को वृद्धि भन्दै जाउँ सिधा आजको प्रेरक प्रसङ्ग माकुराको जाल भन्ने शीर्षकको छ। स्कटल्यान्डका सम्राट बुरास गद्दीमा बसेको धेरै समय भएको थिएन। राजपाटबारे केही बुझ्न समेत नपाउँदा उनका दुश्मनले आक्रमण गरे। आक्रमणको उनले डटेर सामना गरेर मुस्किलले सम्हालिएका मात्र थिए। दुश्मनले पुनः दोस्रो पटक आक्रमण गरे। यसपटक कैयौँ राजाले एकसाथ चारैतिरबाट उनीमाथि आक्रमण गरे। परिणामतः बहादुरीका साथ लड्दा लड्दै पनि सम्राट ब्रुस पराजित भए। उनको गद्दीमाथि दुश्मनले कब्जा जमाए। उनले 14 पटक प्रयास गर्दा पनि गद्दी जोगाउन सकेनन्। सम्राट ब्रुस दुश्मन सेनाको कब्जामा पर्दा पर्दै जोगिए। पराजयबाट उनी निराश भए। आफ्नो राज्यबाट भागेर उनी एउटा अग्लो पहाडमा पुगे। पहाडको घना जङ्गलमा बसेर उनी आफ्नो साम्राज्य दुश्मनको आक्रमण, आफ्नो प्रत्याक्रमण, सेनाको मनोबल, घमासान युद्ध र आफ्नो पराजयको विषयमा गम्भीर भई मनमनै विश्लेषण गरिरहेका थिए। अचानक आँखा दुईवटा रुखको बीचमा एउटा जाल बनाउने प्रयासमा जुटेको माकुरामा केन्द्रित भए। माकुरा दुई रुख बीच हावामा जाल बनाउने प्रयास गरिरहेको थियो, तर जति प्रयास गरे पनि उसको जाल टुटिरहेको थियो। त्यसले गर्दा ऊ आफ्नो लक्ष्यमा सफल हुन सकिरहेको थिएन। एकपछि अर्को गर्दै माकुरा 20 पटक असफल भयो, तैपनि उसले हिम्मत हारेन, आफ्नो प्रयास छाडेन। अन्ततः 21औं पटकको प्रयासमा उसले जाल बनाउने कार्यमा सफलता पाइछाड्यो। यो सब देख्दा पराजित सम्राट ब्रुस आफै खुसीले उफ्रिए। खुसी हुँदै उनले मनमा नै भने, अझै 7 अवसर त बाँकी नै छ मेरो, म किन निराश हुने? त्यसपछि उनले छिन्नभिन्न भएका आफ्ना सेनालाई एकत्रित पार्दै आएर उपयुक्त मौका हेरेर आफ्नो पुरै शक्ति र हिम्मतका साथ आक्रमण गरे। यसपटकको आक्रमणबाट उनले आफ्नो गुमेको राज्य र गद्दी पुनः फिर्ता ल्याउन सफल भए र फेरि एकपटक सम्राट बने भन्ने कुरा यो आजको प्रेरक प्रसङ्गमा भनिएको छ। माकुराको जाल भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग थियो भन्ने कुरासँगै अब हामी जान्छौँ कवि अर्जुन पराजुलीको तात्तातो कवितातिर। 8:03 गइसकेको छ। 1 घन्टा नै बोल्न सक्दैन भनेर अस्ति आरोप लाग्दै थियो। अब आज चाहिँ हेर्नुहोस्, मैले साथ पाएँ भने 1 घन्टा नै धेरै सकिन्छ, एक्लै गाह्रो। झुटले भन्दैछ झुटको पछि नलाग भन्ने शीर्षकको यो समाचार थियो, झुटले भन्दैछ, झुटको पछि नलाग भनेर यो हिजोको थियो। ऊ जितेर गयो कि हारेर गयो, फोहोर सडकमा झारेर गयो, 1 लाख मान्छे उतार्छु भन्थ्यो, 1 लाख जरिवाना हात पारेर गयो भनेर यो भनिएको थियो। हिजोका कविताहरू हुन् यी अर्जुन पराजुलीका। तात्तातो आजको छ, मेरो देशको नाम चल्दैन मेरो देशमा, मेरो देशको नाम चल्दैन मेरो देशमा, कहिले कुन देशको नाम चल्छ, कहिले कुन देशको नाम चल्छ, अहिले कम्बोडियाको नाम चल्दैछ भनेर भन्नुभएको थियो। भन्दै आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकेँ।